बेसी सहर है, आज चाहिँ डे 2। आज चाहिँ हामी बेसी सहरबाट माथि पिसाङमा जान्छौँ। आज पिसाङमा गएर ग्रिन लेकमा बस्छौँ है। भर्खर उठ्यो, 5 बजे जाने भनेको लगभग 6:30 भइसकेको रहेछ। कस्तो शरीर थाकेको जस्तो हिजोको अफरोडिङले गर्दाखेरि होला। तर अब ब्रेकफास्ट अर्डर गरेको छ, ब्रेकफास्ट खाएर सबै कुरा प्याक गरेर बाइकमा लगेर राखेर अनि अराउन्ड हामी 7:30 बजीतिर चाहिँ यहाँबाट निस्किन्छौँ। अब आजको बाटो एकदम सिनिक हुन्छ, भ्लग पनि लामो हुनसक्छ। सो बबाल भ्लग आउँदैछ है, यो भ्लग चाहिँ नछुटाउनु होला, स्किप नगरिकन हेर्नु होला है त। म तपाईँलाई फ्रेस भएर भेट्छु है। ल ठ्याक्क ब्रेकफास्ट खाएर अब हामी निस्किन्छौँ। ब्रेकफास्ट चाहिँ यस्तो छ। ल कस्तो छ ब्रेकफास्ट? Not bad मात्र हो। बाइकहरू यहाँ छ, लोड गरिसकेको छ। रावत चाहिँ अगाडि भइहाल्यो, खाएर अनि भेट्छु है त।
होटेलबाट चेकआउट गरियो, बाइक रेडी छ, प्याक स्याक गरिसक्यो, रावतको बाइक पनि यहाँ छ। अब हामी पिसाङतर्फ लाग्छौँ। अलमोस्ट 85 किलोमिटर जति छ। भारताङ भन्ने ठाउँ त्यो जुन चाहिँ एप्पल फ्याक्ट्री थियो त्यो 65 किलोमिटर जति छ। बाइक एकैछिन वार्मअप हुन दिउँ, त्यसपछि हामी यो चौताराको बाटो हुँदै ओह्रालो लाग्छौँ। ठ्याक्कै यो हामी चौतारा भन्ने ठाउँबाट चाहिँ ओह्रालो लागेर तलतिर जानुपर्छ। यता कता फुटबल ग्राउन्ड पनि छ जस्तो लागिरहेको थियो मलाई, त्यही नै हो। हिजो अलिकति क्यामेराको एङ्गल मिलेको रहेन रहेछ, आज चाहिँ मैले अलिकति मिलाउन खोजिरहेको छु। अब कस्तो आउँछ अब बेलुका मात्र थाहा हुन्छ होइन, अहिले मैले खोलेर हेरिनँ। ल बेसी सहरको स्टे पनि रमाइलो भयो हिजो, यताउति बेलुका खाजा खान गयो अनि बेलुका फेरि वाक गर्न गयो बेसी सहर है। आज अहिले त सुनसान रहेछ बेसी सहर यार, अब अफ सिजन भएर हो कि के हो होइन, मलाई ठ्याक्कै थाहा चाहिँ भएन, तर सुनसान छ यार बेसी सहर। ऊ त्यो अगाडि चाहिँ ठ्याक्क लाएर हिमालको रेन्ज देखिरहेको छ, हिउँ चाहिँ छ कि छैन होइन, सेतो सेतो त देखिरहेको छ तर ग्लुमी भइरहेको छ। त्यो भएर फर्स्ट हिमालको भ्यू चाहिँ देखिसकेको छ। अब अहिले चाहिँ नझुकिनु तपाईँहरू, मनाङ जाने बाटो यस्तो पिच छ र भनेर, यो चाहिँ ड्यामसम्मको मात्र बाटो यस्तो हो, त्यो पछि चाहिँ फुल्ली अफ रोड हो। अहिले चाहिँ अब पिचमा इन्जोय गरौँ, अफ रोड आएपछि अफ रोडको आफ्नै छुट्टै इन्जोय हुन्छ होइन। ल फर्स्ट यस्तो पुल है, क्या मजा आउँछ यार यो पुलमा चलाउँदाखेरि चाहिँ, त्यो छुट्टै के कहाँ हो कहाँ आए जस्तो डिफ्रेन्ट फिलिङ, अरू पुलभन्दा टाटाटाटा गरेर आवाज पनि आइरहेको हुन्छ। अनि त्यो भएर चाहिँ ल हामी अब ठ्याक्कै लाएर सुरुङ मार्गनिर आइपुग्यौँ। खोला त सुकेको छ त, यो अर्कै खोला जस्तो लाग्यो। ए अँ यो सुरुङ मार्ग बनाएको मेन रिजन यो खोला सुकाएर यसको हाइड्रो पावर रिलेटेड होला यो, अप्पर मर्स्याङदी पावर स्टेसन। ल है त फर्स्ट टाइम बाइक लिएर, फर्स्ट टाइम है मेरो एक्सपिरियन्स यो चाहिँ बाइक लिएर। गाडीमा त म अस्तिको पालि आइरहेको थिएँ। क्या चिसो हुने रहेछ, आनन्द। गर्मीबाट आउनेहरूलाई त चिसो हुन्छ यो। आहा बिचबिचमा स्पिड ब्रेकरहरू रहेछ, यो धेरै स्पिड नजाओस् भनेर होला सायद होइन। धेरै लामो चाहिँ छैन फेरि यो, यस्तै 500-600 मिटर जति होला। त्यति हाइड्रो पावरसम्म मात्र पिच रोड हो, अब चाहिँ अफ रोड सुरु भयो। मजाले बिस्तारै जानुपर्ने हुन्छ, बाटो डेन्जर छ, साँघुरो छ। बुलेरोहरू फेरि त्यस्तै पाराले आइरहेको हुन्छ, किनभने उनीहरूले त यहाँ आँखा चिम्म गरेर चलाउने भइसकेको हुन्छ कि। पहिला हामी गाडीमा जाँदाखेरि त्यो भाइ थियो एकजना यार, खतरा चलाइदिने भने ढुङ्गा सुङ्गा बाल मतलब भनेर ढ्वाङ्की ढ्वाङ हालिदियो क्या। अनि उसले चाहिँ के भन्थ्यो भन्दाखेरि जति स्लो गरेर हाल्यो त्यति झन् ठोकिने चान्स धेरै हुन्छ, मोसनमा गइरहेको बेलामा ढाकढुक हालिदियो भने चाहिँ खासै केही फरक पर्दैन भन्ने भन्थ्यो क्या। यतातिर पानी परेको जस्तो छ यार, बाटोहरू चिसो चिसो हिलो हिलो छ होइन। अब ट्रेकिङ गर्नेहरू त यहाँबाट पनि सुरु गर्ने रहेछ। अझ एउटा माथि चामे कि के भन्ने ठाउँ छ, अनि त्यहाँबाट चाहिँ मोस्टली त्यो टुरिस्टहरूले ट्रेक गर्ने चाहिँ त्यहाँबाट रहेछ। हिँड्दै जान्छ यार तिनीहरू त, पागल हुने रहेछ। अब यहाँबाट चाहिँ अलिकति गाह्रो गाह्रो रोड सुरु छ, खाड्डै उकालो छ। अब गोप्रोमा चाहिँ कतिको देख्छ देख्दैन होइन, मलाई थाहा छैन, तर यो बाटो चाहिँ कस्तो भन्दाखेरि गाडीको लागि चाहिँ ठिक हो होइन, घ्यार्र यहाँ चाहिँ त्यसरी गाडी आइदिन्छ क्या। म यता कुरा गर्दै थिएँ म, यहाँनिर दुईतिरबाट गाडी आउनुपर्छ, बिजोग हुन्छ। अब यहाँनिर चाहिँ यो पानीको मुहान भएर हो कि के हो, सधैँ हिलो हुन्छ। धन्यमा छुटेको यार। अब चाहिँ बल्ल रियल मनाङवाला बाटो सुरु भइसकेको छ। पानी परेन भने चाहिँ ठिकै हो होइन, पानी परिदियो भने चाहिँ बर्बाद हुन्छ। ठाउँ ठाउँमा यसरी काम पनि भइरहेको छ। अब यो मलाई जहाँसम्म लाग्छ यो छिट्टो नै बाटो पिच सिच बनाउँछ कि माथिपट्टि ढलान गरेको छ कि त्यो एकदम त्यो अप्ठ्यारो रोडहरू जहाँनिर छ त्योनिर चाहिँ ढलानै गरेको छ। दामी झर्ना बब्बाल, तर पानी कम रहेछ यसपालि। अब गोप्रोमा चाहिँ यत्रोको देखिरह होला, तर कस्तो छ राउत बाबा? होइन होइन, त्यो त माथि हो। लगभग 15 किलोमिटर जति माथि आयो हामी। सो त्यहाँ आउँदाखेरि चाहिँ यो झर्ना आउँछ। पानी चाहिँ अहिले कम रहेछ होइन। यो भयो झर्ना चाहिँ राम्रो दामी छ। अब यहाँ क्यामेरामा चाहिँ खासै जस्टिस हुँदैन होइन, तर यो तपाईँहरूले टिभीमा हेर्दै हुनुहुन्छ भने चाहिँ दामी देखिन्छ, फोनमा भयो भने चाहिँ यत्रोको देखिन्छ है। यो भइहाल्यो, हाम्रो रावत अगाडि छ। यहाँ भइहाल्यो, बाटो यस्तो छ, बाटो देखिराख्नु भएकै होला है। यो भयो है त। यो मनाङको बाटो चाहिँ वर्ल्डकै मोस्ट डेन्जरस रोड मध्ये एकमा पर्छ क्या। त्यस बिचबिचमा चाहिँ ढलानहरू गरेको छ, अनि त्यो भएर चाहिँ अब जस्तै यो हार्डेस्ट पार्टहरू होला क्या सायद होइन। अब यो उकालो पनि छ नि त, अनि यस्तोमा चाहिँ ढलानहरू गरिदिएको छ। अनि यो ढलान गरिदिएको भएर चाहिँ बाटो अलिकति सजिलो सहज छ। अनि ठ्याक्कै यो उकालो सकिने बित्तिकै ढलान पनि सकिन्छ। अनि यसरी चाहिँ रोड बनाउँदै गइरहेको छ। लगभग लगभग अब यो 2-3 वर्षमा चाहिँ यो लगभग मुस्ताङको जस्तै काइन्ड अफ नसकिए पनि अलिअलि अलिअलि गर्दै गर्दै अहिले मुस्ताङ जानलाई पनि त्यस्तो एकदम गाह्रो बाटो छैन नि त, त्यस्तै खाले चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। So if you are planning for Manang होइन, एडभेन्चर प्लान गर्दै हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ बेस्ट टाइम हो है। अनि ठ्याक्क लाएर पानी पर्ने सिजनभन्दा अगाडि आयो भने खासै त्यो बाटोमा हिलो पनि हुँदैन, हिलो नभएपछि गाह्रो पनि हुँदैन। नत्र भने यो रोड भनेको चाहिँ एकदमै पहिरो पोर्न रोड हो क्या, एकदम पहिरो निस्किन्छ क्या यो रोडमा चाहिँ, पहिरो झरेको झरे झरेको झरे गर्छ क्या। हामी पहिला यो दसैँ ताका आउँदाखेरि ठ्याक्क लाएर मनसुन सकिने सकिने बेला थियो, तर अझै मनसुन कम्प्लिटली सकिएको चाहिँ थिएन। अनि त्यो भएर चाहिँ हामीले बिचबिचमा गाडी रोक्दै त्यो पहिरो फाल्दै हुन्छ नि, ड्राइभर दाइहरूले आफै पहिरो फाल्दै त्यसरी चाहिँ हामी तिलिचोक आएको थियौँ पहिला। यो 3-4 महिना अगाडिको कुरा हो। अहिले चाहिँ ल अब ठ्याक्क लाएर यो चैत वैशाखको सुक्खा बेला भएर चाहिँ होला खासै त्यस्तो पानी परेको छैन। बाटो चिसो चिसो भए पनि खासै त्यस्तो पानी परेको जस्तो चाहिँ छैन। अहिले चाहिँ ठ्याक्क हामी यो जगत भन्ने ठाउँमा आइपुग्यौँ। यो अझै लमजुङमै छौँ हामी, अझै मनाङ पुगिरहेको छैनौँ, मनाङ जिल्लामा हामी अझै छिरेका छैनौँ। यो दामी ब्युटिफुल सानो एउटा भ्याली छ, घरहरू पनि क्या चिटिक्क चटक्क कस्तो सफा के मेन भनेको। यो जुन पहाड देखिराख्नु भएको छ यसमा सब एउटै ढुङ्गा जस्तो छ क्या, सबै पहाड हो क्या, ढुङ्गै देखिरहेको छ क्या बाहिरैबाट, सिधै ठाडै क्या फेरि हुन्छ नि। यो राइट ह्यान्ड साइडमा चाहिँ झर्ना देख्न सक्नुहुन्छ, जुन चाहिँ भाइरल झर्ना हो। अब यतातिर हामी साइड लगाएर अनि हामी चिया खाने प्लानमा छौँ। ब्याकग्राउन्डमा बब्बाल झर्ना छ। अहिले चाहिँ हामी ठ्याक्क राइड गरेर अराउन्ड 25 किलोमिटर जति आयो। यो चाहिँ डुङ्गा झर्ना भन्ने रहेछ। यही नै हो झर्ना चाहिँ नेक्स्ट लेभल दामी छ। ठ्याक्कै यहाँनिर हामीले पहिला आउँदाखेरि खाना खाएको थियो, टोइलेट सोइलेट गरेर। अक्टोपस झर्नामा चाहिँ पानी छ कि छैन? अक्टोपस झर्नामा त पानी नै छैन रहेछ त। यो चाहिँ अक्टोपस झर्ना हो है, तर अक्टोपस झर्नामा चाहिँ पानी नै छैन यसपालि। यो अक्सिजन भएरै होला सायद, पानी नै छैन। त्यहाँ रावत आउँदैछ, बाइक चाहिँ यहाँ राखेको छौँ हामीले। पहिला आउँदाखेरि यति भिड हुन्थ्यो, अहिले चाहिँ छैन, पानी नै छैन। अब हामी चाहिँ अक्टोपस झर्नाबाट माथि लाग्यौँ है। अक्टोपस झर्ना त एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिरहेको क्या, पानी नै छैन रहेछ। अब यो बाटो हेर्न सक्नुहुन्छ, अगाडिको बाटो हेर्नु न, त्यो देखाउँछ नि भाइरल रिलहरूमा, ऊ त्यही बाटो हो ठ्याक्कै, त्यो ठ्याक्क काटेको जस्तो देखिन्छ त्यहाँनिर। वा हिमाल देखियो यार, तर हिउँ गइसकेको रहेछ अगाडि, तर गोप्रोमा देख्दैन होइन, यस हिमाल चाहिँ देखियो कमेन्ट्रीमा भए पनि। जस तपाईँहरू जो जसले हेर्नु भएको छ फिल चाहिँ गर्नु न, हिमाल देखिरहेछ भनेर सोच्नु न है। मैले आँखाबाट चाहिँ देखिरहेको छु, क्यामेराबाट देख्दैन पक्कै पनि। बाटो हेर्न सक्नुहुन्छ, ठाड्डै ठाड्डै हो, यति एलिभेसन माथि आइसक्यो हामी। तर गर्मी छ यार, अब दिउँसो भएर हो कि गर्मी भएको, ठ्याक्कै टाउको माथि घाम छ नि त। अहिले 11 बजेर 5 मिनट गयो। वर्ल्डकै मोस्ट डेन्जरस रोडहरूमध्ये एउटा भन्छ क्या। किन भन्छ भन्दाखेरि यहाँबाट तल होइन सिधै खोला हो क्या, सिधै खोला क्या, यस्तो ठाड्डै भिड छ होइन। अनि त्यो भएर बिस्तारै पनि बिस्तारै चलाउनुपर्छ। माथि देख्न सक्नुहुन्छ त्यो रोड चाहिँ त्यही हो है। अब हामी माथि चढ्छौँ। यहाँनिर खोल्सा खोप्चोनिर चाहिँ एउटा उस पनि छ, झर्ना जस्तो पनि छ। यसरी गाडी आइदिन्छ, डरै लाग्ने। अब त्यो अस्ति नै स्टोरी सुनाएअनुसार चाहिँ यहाँ कतिजना मान्छेहरूको ज्यान गएको छ जस्तो कुराहरू गरिरहेको हुन्थ्यो क्या। अनि अब त्यो कुरा चाहिँ नगरौँ होइन। अब यो नेपाली सेनाहरू को कोले खनेको बिचबिच बाटोमा ढुङ्गाहरू पनि खसेको छ, माथिबाट बेला बेलामा ढुङ्गाहरू पनि खस्छ। जस हिमालमा हिउँ चाहिँ देखिन थालिसकेको छ है, हिमालय देखिन थालिसकेको छ।
अब मैले लगभग लगभग यो सर्ट चाहिँ मैले फुल खिच्छु जस्तो लागिरहेको छ, किनभने चाहिँ अब हामी सबसे डेन्जर बाटोमा आउँदैछौँ। यो चाहिँ सबसे मनाङको सबसे खतरा बाटो खन्नलाई, प्लस अब धेरै उस भएको, धेरै टाइम लागेको, यो चट्टानै फोरेको बाटो। अब यो माथिबाट जब ठ्याक्कै यो घुम्ती घुमेर हामी माथिपट्टि जान्छौँ, त्यो भनेको चाहिँ त्यही रोड हो। यही हो वर्ल्डको मोस्ट डेन्जरस रोडमध्ये एउटा, यही रिजनले पनि पर्या हो। यहाँ चाहिँ एकदम ध्यानपूर्वक चलाउनु पर्ने हुन्छ। हेर्नु न बाटो कस्तो छ यार, नेक्स्ट लेभल बाटो छ, नेक्स्ट लेभल। अब मलाई छेउबाट जान चाहिँ डर लाग्यो, जति राम्रो बाटो भए पनि I won't be going from there, त्यहाँबाट म जाँदिनँ, म कर्नर कर्नरै हिँडिरहेको हो। त्यो अब तपाईँहरूले जुन त्यो टिकटकहरूमा अथवा रिल्सहरूमा त्यो भिडियोजहरू देख्नुहुन्थ्यो नि, वर्ल्डको डेन्जर रोड भनेर, त्यो खिच्ने चाहिँ यतैतिर हो है। हेर्नु न कस्तो छ मा हट, यो चाहिँ सबसे डेन्जर यो। हेर्नु न पहाडै काटेर, ठ्याक्कै यताको पहाडै काटेर बनाएको रोड भयो होइन। अब चाहिँ यहाँबाट चाहिँ हामी ठ्याक्कै लाएर मनाङ जिल्ला प्रवेश गऱ्यौँ है। सो मनाङ जिल्लाको पहिलो गाउँ भनेको चाहिँ तालगाउँ भन्छ। सो तालगाउँ भनेको चाहिँ त्यहाँ चाहिँ छ, त्यो चाहिँ तालगाउँ भयो। हेर्दा राम्रो छ, त्यहाँ पनि बबाल ठुलो झरना छ। तर अब यो पानी नपर्ने सिजन भएको भएर चाहिँ खासै झरनाहरूमा चाहिँ पानी छैन रहेछ होइन। त्यो तपाईँले देखेको जुन त्यो हामी तलको एउटा झरना, स्ट्रेटवाला झरना, त्यो बाहेक अरू खासैमा चाहिँ पानी छैन है। अब माथिको हिउँहरू पक्रेर त्यो तालगाउँ जाने बाटो चाहिँ यहाँबाट यता गएर जाने भयो। Welcome to Annapurna conservation area. मनाङको road यो चाहिँ हेर्नु, यस्तो रोड गाह्रो भन्दा पनि हेर्नु न, यस्तो ठाड्डै पहाड काटेर बनाएको रोड छ होइन। यतापट्टि सिधै खोला छ, त्यो भएर चाहिँ डेन्जर हो क्या, डेन्जर। अलिकति केही भएर टटाक टुटुक भयो भने गयो मान्छे सिधै खोलामा। अब यहाँ चाहिँ हर्न चाहिँ मस्त बजाएर हिँड्नुपर्छ यार, हर्न चाहिँ बजाउनै पर्छ, किनभने चाहिँ यस्तो टर्न चाहिँ एउटा मात्र गाडी हो आउन मिल्ने, दुइटा पनि कुनै कुनै ठाउँमा दुइटा गाडी चाहिँ यताउति गर्न मिल्छ। ट्रेकिङहरू रुट चाहिँ सुरु भइसक्यो जस्तो लाग्यो, अघि नै आइरहेको थियो मान्छेहरू। यस्तो हेर्नु न, ठाड्डै तल हो। कतिपय ठाउँमा चाहिँ यसरी बाटो बनाउँदैछ, अनि त्यो भएर चाहिँ रोकिनु पर्ने हुन्छ। हामी एकैछिन रोकिन्छौँ, रेस्ट पनि गर्छौँ होइन, त्यसपछि माथितिर लाग्छौँ। अब टाइम लाग्छ होला यो आधी घन्टा एक घन्टा जति। जामदेखि लिएर यो गाडीहरू अगाडि लाए होइन, क्या झ्याउ क्या अब यहाँ अगाडि जाम भन्दा पनि यस्तो छ यतापट्टि होइन, अलिकति केही भइहाल्यो भने सिधै खोलामा खसिन्छ। अब पछाडि एकैछिन बसेर हिँडेको फेरि एकैछिनमा भेट्टै हाल्छ गाडीलाई होइन। त्यो साइड पनि दिन गाह्रो छ क्या यहाँ, एउटा गाडीले त दियो, यहाँ 6-7 वटा गाडी अगाडि गएको छ। त्यो 6-7 वटा गाडीलाई काट्ने बेरसम्म त अगाडि धुलो देख्न सक्नुहुन्छ, नेक्स्ट लेभल धुलो छ। गोप्रोमा नि धुलै धुलो भयो होला। ठिकै छ, बाटो हेर्नु न, आम्मामा।
झर्ना चाहिँ यो उताबाट देखेको कस्तो डरलाग्दो छ नि यार है, नेक्स्ट लेभल। ल अब जानुपर्ने हुन्छ, धेरै यहाँ बस्नु हुँदैन, गाडीहरू आयो भने के हुन्छ। चिसो भयो यार, हा हेर्नु त, यस्तै हो क्या बाटो, यति मात्र, यसपछि चाहिँ स्मुथै छ। अब चाहिँ यहाँबाट अलिकति डिफ्रेन्ट टेक्स्चर हुन्छ नि, त्यो अल्पाइन फरेस्ट जस्तो अलिकति हिउँ पर्दाखेरि त्यो तिखो तिखो रुखहरू हुने त्यस्तोवाला फरेस्टहरू चाहिँ सुरु भयो क्या। अब बाटो हेर्न सक्नुहुन्छ, अब चाहिँ ठाडै उकालो हो, बाटो डेन्जर छ। यहाँ चाहिँ ढलान गरेको छ होइन, त्यो भएर खासै त्यस्तो उस चाहिँ हुँदैन, तर ढलान गरे पनि माथिबाट चाहिँ पानी आएर सबै त्यो माटो ल्याएर राखेको छ होइन। सानो छोटो छ बाटो पनि। अब अल्टिट्युड गेन हुँदै गयो नि त, अब रुखहरू पनि कम कम हुँदै जान्छ। यस्तो टर्न टर्नमा अब त्यहाँनिर त्यो खोलामा हाल्ने पाइपहरू, ठुल्ठुलो पाइपहरू ल्याएर हिँडिरहेको छ। अब लगभग लगभग हामी भ्राताङ भन्ने ठाउँमा पुग्न लागिसक्यो। त्यहाँ भ्राताङमा गएर चाहिँ हामी खाना खान्छौँ, त्यसपछि हामी बिस्तारै लाग्छौँ। लगभग 12:30 भयो यार, आज शनिबार 12:30 बजे। कस्तो अप्ठ्यारो बाटो यार, औँलै दुखिसक्यो, यस्तो ठड्डै ओह्रालो क्या। ल ठ्याक्कै भारताङ आइपुग्यो है। यो एप्पल फार्म अहिले त पुरा केही पनि छैन, खाली छ। यो अफ सिजन हो, त्यही भएर खाली छ। अब हामी यहाँ भारताङमा खानासाना खान्छौँ अनि एकैछिन रेस्ट गर्छौँ, त्यसपछि बल्ल आनन्दले ग्रिन लेक जान्छौँ। अब यहाँबाट ग्रिन लेक यस्तै 7-8 किलोमिटर मात्र बाँकी छ। अब यहाँ खाना खाएर अनि हामी ग्रिन लेकतर्फ लाग्छौँ है त। ल अहिले चाहिँ हामी ठ्याक्क भ्राताङमा आयो। अब यहाँ खानासाना खाइन्छ। यतापट्टिको यो हिमाल कडा रहेछ, आरामै हुनुहुन्छ त। यहाँ पुरा ढलान गर्न लागेको जस्तो छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै यो ब्याकग्राउन्डको हिमाल चाहिँ यही टाउको माथि नै छ कि। अब हामी चाहिँ यो फार्म हाउस भनेर रोकिरहेको छौँ, बाइकहरू यहीँ छ। खानासाना खाइन्छ, त्यसपछि निस्किन्छौँ है त। ल हामी चाहिँ भ्राताङमा छौँ। बाइकहरू त्यहाँनिर पार्क छ, यो बाइक पार्क भयो। अनि चाहिँ खाना लागेको टक्क लगाएर दामी खाना। रावत सर भात नखाने भनेर बसाए मान्छे पनि भात खाने स्थितिमा। ल खाना खाएर भेट्छौँ होइन त। रावत के हो? खाना खानु पऱ्यो। ल हामीले खाना खायो, एप्पल जुस पनि खायो। अनि यहाँबाट चाहिँ अब हामी ग्रिन लेकतर्फ लाग्नुपर्ने हुन्छ। खाना चाहिँ दामी मिठो थियो। खानाको 750 पऱ्यो, नेपालीहरूलाई चाहिँ 750 रहेछ, जुसको चाहिँ 250 रहेछ नेपालीहरूलाई। सो अब फर्किँदाखेरि चाहिँ यहाँ ब्रेकफास्ट गरेर जाने प्लान भएको छ। सो खाना दामी मिठो थियो। खानामा चाहिँ एकदम लोकल चाहिँ अथेन्टिक खाना थियो कि यहाँको। अलिकति महँगो चाहिँ महँगो नै हो होइन अरू ठाउँभन्दा। सो हामी यो रुटमा आउँदाखेरि 400-500 भन्दा बेसीको चाहिँ भएको थिएन, तर यहाँ चाहिँ 750 रहेछ, तर वर्थ it होइन। हामीले बिहानबाट केही पनि खाएको थिएन, हल्का ब्रेकफास्ट मात्र गरेको थियो। अब हामी डाइरेक्ट तपाईँहरूलाई ग्रिन लेकमा भेट्छौँ। सो अलिअलि म बाटोको खिच्यो भने चाहिँ देखाउँछु, नत्र भने चाहिँ डाइरेक्ट अब ग्रिन लेकमा चाहिँ भेट्छु है त। ल अब चाहिँ ठ्याक्क खानासाना खाइयो, मस्त आनन्दले बसियो। अब हामी ग्रिन लेकतर्फ लाग्दैछौँ है। अब अलिअलि चिसो चिसो हुँदै गयो यार, अब चाहिँ चिसो छ।
माथि चाहिँ दामी छ क्या त्यो। अब पुरा अब ल्यान्डस्केपै चेन्ज हुँदैछ। मेरो गोप्रोको चार्ज पनि सकिसकेको छ है। अब कति हुन्छ त्यति नै देखाइरहेको हुन्छ है त मैले। यतापट्टि साइडमा यो देखिराख्नु भएको छ, यो चाहिँ म्याग्नेटिक हिल भन्छ क्या। यहाँबाट चाहिँ अलिकति यो म्याग्नेटवाला पावर भएर चाहिँ माथिबाट केही पनि हिँड्न मिल्दैन। दामी हेर्नु न कस्तो दामी छ यार। अब यहाँबाट चाहिँ ढलानवाला बाटो सुरु हुन्छ केही हदसम्म। यही हो म्याग्नेटिक हिल है, नेपालको म्याग्नेटिक हिल। यहाँबाट चाहिँ माथि एकचोटि मैले सुनेको चाहिँ यो उसमा चाहिँ साइक्लिङ पनि गरेको छ अरे यो एउटा खैरेले। त्यही नै हो, दामी छ यार, ल्यान्डस्केपै दामी छ कि। यो भित्रबाट अलिकति लोवर पिसाङबाट अलिकति माथि आएर लेफ्ट लागेर भित्र आइसकेपछि चाहिँ यस्तो ढलान रोड आउने रहेछ। यहाँबाट गयो भने चाहिँ अप्पर पिसाङ भयो, यहाँबाट तल गयो भने चाहिँ ग्रिन लेक जाने रहेछ। अब हामी चाहिँ तल जान्छौँ, हामी ग्रिन लेक जाने हो नि त। त्यो भएर बाटो ढलान गरेको छ, तर ठड्डै छ यार यो उकालो। ल होटल ग्रिन लेक पनि आइयो क्या हामी।
फाइनल्ली अब हामी चाहिँ ठ्याक्क लगाएर ग्रिन लेकमा आइसकेका छौँ आफ्टर अ एडभेन्चरस राइड होइन। फाइनल्ली ग्रिन लेकमा आइपुग्यौँ। आएर फ्रेस भएर भित्रको इनरहरू चाहिँ सट्ट पखालेर धोएर लुगा चेन्ज गरेर होइन, अनि अहिले चाहिँ ठ्याक्क ग्रिन लेकको अगाडिपट्टि देख्न सक्नुहुन्छ क्या दामी कलर आइरहेको छ, पुरा ग्रिन छ होइन। पानी अलिकति कम रहेछ, पानी अलिकति कम भएको चाहिँ अब यो विन्टरको ठ्याक्क अब खडेरी लाग्ने सिजन पऱ्यो नि त, त्यो भएर हो। अब यो दसैँ तिहारमा चाहिँ एकदम खतरा पानी हुँदो रहेछ, त्यो बाहेक अरू ठाउँमा चाहिँ अरू बेलामा चाहिँ यतिको लेभलको पानी हुने रहेछ। त्यसो हामी एक राउन्ड हानेर वाक गर्छौँ, त्यसपछि सर सबै कुरा हेरेर अनि के हुन्छ कस्तो हुन्छ गर्छौँ। आज चाहिँ एकदम रिल्याक्स हो, भोलि दिनभरि पनि हामी यहीँ नै हुन्छौँ होइन। सो त्यही नै हो, अब यो भिडियोलाई चाहिँ यहीँ नै इन्ड गरौँ होइन, धेरै लामो भयो जस्तो लागिरहेको छ मलाई। एउटा यो ग्रिन लेकको भ्यू हेरेर, यो ग्रिन लेकको भ्यू हेरेर चाहिँ ठ्याक्क यो भिडियोलाई यहीँ इन्ड गरौँ है त। ल यस्तो दामी लेक, पछाडि अन्नपूर्णवाला छ हिमाल, यतापट्टि पनि अन्नपूर्ण छ। यो चाहिँ म तपाईँलाई भोलि देखाउँछु, भोलि बिहान। यो सबै पछाडिको जुन हिमाल देख्नु भएको छ, अहिले चाहिँ भर्खरसम्म क्लियर थियो, अहिले चाहिँ अब क्लियर छैन। सो यो भयो ग्रिन लेक है। ग्रिन लेकबाट signing off, bye bye, see you in next video है त।